नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म जितेन्द्र चौधरी। आज छठ पुजा रहेको छ। विशेष गरी तिहार लगतै छठ पूजाको यहाँ खैरेनी नगरपालिका 8मा अवस्थित यो यहाँ ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो यो नदी रहेको छ। खैरेनी नगरपालिका 8 र 6 को बिचमा रहेको यो नदीमा हरेक वर्ष चाहिँ छठ पुजा हुने गर्छ र तपाईँलाई सर्वप्रथम त धेरै धेरै छठको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आज विशेष दिन रहेको छ। यो विशेष दिनमा आजको यहाँ भनौँ छठ पुजा को विषयमा हामी केही कुराकानी गर्न गइरहेका छौँ भन्न चाहन्छु र तपाईँलाई जानकारी गराउन चाहन्छु। विशेष गरी छठ पुजा हामी किन मनाउने गर्छौँ यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आजको जुन अध्यक्ष हुनुहुन्छ हामीसँग पुरन महतोजी हुनुहुन्छ। पुरन महतोजीलाई हामी पुनः स्वागत गर्न चाहन्छौँ।
नमस्कार, म यो सुर्यनारायण छठ पूजा समितिको अध्यक्ष पुरन महतो।
आज तपाईँहरूको जुन यो छठ पुजा गरिँदैछ, जुन खैरेनी नगरपालिका 8 त्यसै गरी खैरेनी नगरपालिका 6 मा अवस्थित यो नदी हामी देखिरहेका छौँ।
6। हजुर हजुर
यो बिचमा हामी तपाईँहरू हरेक वर्ष चाहिँ गर्दै आउनु भएको छ होइन, छठ पुजा गर्दै आउनु भएको छ।
हजुर।
कस्तो तयारी भइरहेको छ तपाईँहरूको चाहिँ?
यो राम्रो कुरा सोध्नुभयो। यो हाम्रो अलिकति खोला बजारको बिचमा परेको हुनाले हाम्रो छठ पुजा गर्ने यो धार्मिक उत्थान केन्द्रको प्राङ्गणमा छौँ अहिले। र छेउमा नदी परेको हुनाले, बजारको बिचमा परेको हुनाले अलि बढी फोहोर भएको हुनाले अलिकति हामीलाई खर्चिलो पनि छ। यो खर्चिलो छ, पुरै खोलामा सिसा अनेक थरीको फोहोर हुन्छ। त्यो दसैँ अगाडिदेखि नै हामी लाग्नुपर्छ। दसैँ अगाडिदेखि सबै यो खोलाहरू सफा सरसफाइ गर्दै दसैँपछि यो चौरहरू तास्नेदेखि लिएर फोहोर फाल्नेदेखि लिएर हिजोसम्म हामी सरसफाइमै जुटेका थियौँ। अहिले तपाईँले पनि देखिरहनु भएको छ, हिजोसम्म रङ रोकन अहिलेसम्म पनि गर्दैछौँ। 10 बजीसम्म हाम्रो पुरै तयारी चाहिँ भ्याइन्छ।
आजको अन्तिम तयारी रहँदाखेरि पनि तपाईँहरूको जुन यो छठ पुजा गर्दै हुनुहुन्छ नि होइन, विशेष गरी तपाईँको आय स्रोतहरू चाहिँ कसरी जुटाउनु भएको छ यो पनि भनिदिनुहोस् न।
हजुर, आय स्रोत चाहिँ वर्षेनी हामीलाई नगर वडाबाट सहयोग पनि आउँथ्यो, आइरहेको पनि हो। यसपालि चाहिँ यो जेनजी आन्दोलनले गर्दा कुनै पनि चाडपर्वमा पैसा हामीलाई त विनियोजन गरिदिनु भएको थियो। वडा नम्बर 6बाट कमल प्रसाद नेउपानेज्यूले 1,25,000 होइन। अहिले नगरपालिकामा सम्झौता पनि रोकिएको हुनाले र जितिया, तिज, दसैँ मेलामा पनि कुनैमा पनि पैसा रकम निकास नभएको हुनाले यसपालि चाहिँ हामीलाई अलिकति समस्या परेको हुनाले हामी नगरपालिकाबाट सहयोग आएर पनि हामीलाई अलिकति कम हुन्थ्यो। त्यसमा हामी आफ्नै समुदाय यहाँ स्थानीय सबैले मिलेर चन्दा सङ्कलन सहयोग मागेर चाहिँ गर्ने गरेका छौँ। यसपालि चाहिँ अब पहिलाको भन्दा सहज छैन, अलिकति गाह्रो छ। नगरपालिकाको सहयोग नआएको हुनाले हामी आफै जुटेर स्थानीय सबै समुदायसँग सहयोग उठाएर गर्दैछौँ।
मैले थोरै मात्र सोध्न मन लाग्यो, जुन यो हामी छठ पुजा गर्छौँ होइन, विशेष गरी छठ पुजा गर्छौँ हामी धेरैजनालाई अहिले लगभग लगभग पनि अन्य समुदायहरूले पनि मनाउँदै आइरहेको छ छठ पुजा होइन।
हजुर हजुर।
विशेष गरी यो छठ किन मनाउनु पर्छ यो विषयमा पनि भनिदिनुहोस् न, थोरै मात्रामा छठको विषयमा भनिदिनुहोस् न।
छठ पुजा यो हामी अस्ति हिजो अस्ति नुहाएर खाने हो होइन, सरसफाइ भएर नुहाएर खाने। हिजो हाम्रो सक्खरसँग चाहिँ खिर बनाएर र स्याउरोटी खाने हो। र आज हाम्रो व्रत बसेर अस्ताउँदो सूर्यलाई अर्घ दिएर आजको समापन हुन्छ र भोलि उदाउँदो सूर्यलाई अर्घ दिएर हाम्रो छठ पर्व समापन हुने गर्दछ। र यो छठ पुजा के को लागि भने हाम्रो आफ्नो परिवारमा व्रत बसेर आफ्नो परिवारलाई सुख शान्ति र जसको सन्तान प्राप्तिको लागि भाकल पनि गरे हुन्छ। यहाँ भाकल गर्दाखेरि चाहिँ हाम्रो चाहिँ भाकल पुरा हुन्छ भन्ने एउटा विश्वास छ। मागेको चिज हामी छठी माताले हामीलाई पुर्याइदिनुहुन्छ। र विशेष गरी कोहीलाई चर्मरोग पनि हुन्छ र त्यसमा पनि यो हामीले ऊ छठको व्रत बसेर पूजाआजा गऱ्यो भने त्यो पनि सन्चो हुने भन्ने एउटा आइरहेको विश्वास छ हामीमाथि।
छठको जुन गरिँदै रहँदाखेरिको यहाँ भनौँ सुरक्षा व्यवस्थापन कसरी मिलाउनु भएको छ तपाईँहरूले?
सुरक्षा व्यवस्था हामीले आफ्नो पनि भोलिन्टियर राख्ने गरेका छौँ र वर्षेनी हामी इलाका प्रहरी खैरेनीमा चाहिँ हामी एउटा निवेदन दिएर इलाका प्रहरीले चाहिँ ट्राफिकको व्यवस्थापन हैन, यहाँ बुढाहरूले चाहिँ बच्चाहरूले पटका पड्काउने जस्ता र कोही कोही व्यक्तिले मादक पदार्थ सेवन गरेर हो हल्ला गर्ने पनि कहिलेकाहीँ पाइन्छ। त्यस्तो त हुँदैन, सबैको सद्भाव छ, सबैले आएर सहयोग गर्नुहुन्छ हैन। र प्रहरीहरू यहाँ खटिनुहुन्छ। इलाका प्रहरीबाट हामी शान्ति सुरक्षाको अनुभूति गरेका छौँ।
छठमा आउने भक्तजनहरूलाई, श्रद्धालुहरूलाई विशेष गरी भन्नुपर्दाखेरि तपाईँहरूको चाहिँ यहाँ भनौँ समितिले चाहिँ कस्तो सुविधाहरू रहेको छ, सुविधाहरू पनि बताइदिनुहोस् न यो श्रद्धालु भक्तजनहरूको लागि।
सुविधा त अब आएर श्रद्धालुहरू आउनुहुन्छ, उहाँहरूलाई यहाँ दर्शन गर्ने सहजीकरण गर्नलाई हाम्रो जस्तै भोलिन्टियरहरू हुनुहुन्छ हैन। ल कोही कोहीले यहीँ पनि श्रद्धालुहरू आएर यहाँ हाम्रो यहाँ दुईटा देखिरहनु भएको छ। यो हामीले शीर्षप्ता भन्छौँ, यहाँ पूजाआजा हुन्छ, यहाँ चाहिँ दर्शन गर्नुहुन्छ र हाम्रो यहाँ सचिवालयमा मन लागेको श्रद्धालुहरूले सहयोग पनि गरेर जानुहुन्छ आफ्नै इच्छाअनुसार।
जुन तपाईँहरूको यो वर्ष चाहिँ अलिकति फरक देखियो है, छठमा चाहिँ जुन गर्नुभएको छ यो फरक देखिएको छ, किन भन्दाखेरि तपाईँहरूले त्यहाँ मूर्ति पनि देखिएको छ जुन छ सूर्यनारायणको होइन। विशेष गरी चाहिँ यो चाहिँ कसरी यो एक्सपेन्सिभ पनि हुन्छ तपाईँहरूको यो कारणले गर्दाखेरि, जुन कि बजेट पनि त्योतिर निकास छैन कतैबाट पनि, कसरी चाहिँ यसरी चाहिँ तपाईँहरूले चाहिँ यो बेग्लै गर्नुभएको छ यो पटक, तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
यो मूर्ति चाहिँ सबै हाम्रो साथीहरूको भनाइ चाहिँ यसपालि मूर्ति राख्नुपर्छ, मूर्ति राखौँ भनेर चाहिँ भन्दै गर्दा खर्च त यसै पनि हामीलाई अभाव छ यसपालि हैन। खर्च अभाव भएको हुनाले गाह्रो त गाह्रो छ र मूर्तिवालालाई पनि यसपालि रिक्वेस्ट गरेर अलि सस्तोमा गरिदिनु। त्यो मूर्तिको चाहिँ सम्पूर्ण खर्च चाहिँ मैले आफ्नो व्यक्तिगत हिसाबले गरेको छु। त्यो सबै साथीहरूको सबै श्रद्धालुको आग्रह सुनेर हैन, त्यतिलाई ठिकै छ, यसपालि विचार गरौँ न त कस्तो हुँदो रहेछ हैन भनेर आगोतिर यसलाई पनि व्यवस्थित गरेर जाने हो। त्यो मूर्तिको सौजन्य चाहिँ मैले आफैले गरेको छु। र अरू अरू साथीले पनि यहाँ धेरै धेरै सौजन्य गर्नुभएको छ। जस्तै दिपेन श्रेष्ठले रङ दिनुभएको छ, भुवाली शर्माले जेनेरेटर सौजन्य गर्नुभएको छ हैन। अनि जस्तै यही युनिक टेन्टले चाहिँ उहाँले नि सहयोग गर्नुहुन्छ, यहाँ टेन्टको पैसा लिएर पनि उहाँहरूले नि चन्दा दिनुहुन्छ। जस्तै पुष्पाञ्जली कापी उद्योगले यसपालि चाहिँ यहाँ जति पनि भोलिपल्ट हाम्रो आज त केही गर्नु, भोलिपल्ट चियाको व्यवस्था गर्छौँ हामीले। चिया र पानीको व्यवस्था चाहिँ उहाँले ल मेरो तर्फबाट हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष कुमार खनाल पनि हुनुहुन्छ, उहाँ पुष्पाञ्जलीको प्रोपाइटर हुनुहुन्छ। उहाँले चाहिँ कति खर्च लाग्छ चियाको म चाहिँ बेहोर्छु। उहाँले केही नभने चियामा 10-12 हजार खर्च त हुन्छ। यसै गरी चाहिँ मिलाएको छौँ हामीले।
भनेपछि हजुरहरूले यसरी चाहिँ लगभग लगभग आफ्नै समुदायहरूबाटदेखि लिएर हाम्रो उद्योग वाणिज्य सङ्घदेखि लिएर अन्य समुदायहरूबाट पनि सहयोग जुटाइराख्नु भएको।
जस्तै एउटा त्यो शीर्षप्ता यसपालि यो भवन बनेको हुनाले हामीलाई त्यहाँ साँग्रो भएको शीर्षप्ता सारियो, त्यसमा केही नभने 12-13 हजार खर्च भएको छ। हाम्रै खैरेनी वार्ड नम्बर 6 को सन्तोष श्रेष्ठज्यूले निर्माण गरिदिनु भयो र उहाँले रकम लिनु भएन, ल मेरो तर्फबाट छठ पूजालाई सौजन्य भनेर चाहिँ भनिदिनु भएको छ उहाँले। यसै गरी सबैसँग चाहिँ सबै समुदायसँग चाहिँ हामीलाई सहयोग जुटेको अवस्था छ।
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ, जुन अन्त्यमा के भन्न चाहनुहुन्छ, अन्त्यमा जुन हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र श्रद्धालु भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
सबै श्रद्धालुहरू आज अस्ताउँदो सूर्यलाई अर्घ दिनेछ, आउनुहोला, श्रद्धालुहरू दर्शन गर्नुहोला। हजुरले चिताएको, हजुरले मनमा सोचेको छठी माताले अवश्य पनि पुरा गर्नुहुन्छ र भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिएर समापन हुन्छ र यहाँ चियापानको व्यवस्था, प्रसादको व्यवस्था गरिएको छ। त्यो प्रसाद ग्रहण गर्दै अलिअलि यहाँ भएको प्रसाद पनि घरमा परिवारजनलाई लिएर जान हुन भन्ने आग्रह गर्दछु।
हुन्छ, धन्यवाद हजुर।